स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले यही फागुनको 18 गतेदेखि 21 गतेसम्म निष्कासन गरेको एफइओ बाँडफाँड मिति र समय तय भइसकेको छ। यस कम्पनीको एफइओबाट के कति व्यक्तिले सेयर प्राप्त गर्नुहुनेछ र कति व्यक्तिको हात खाली रहन्छ, कम्पनीको एफइओ प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ भन्ने विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्वरोजगार लघुवित्तको एफइओ शुक्रबार चैत 1 गते बाँडफाँड हुने भएको छ। यही फागुन 18 गतेदेखि 21 गतेसम्म बिक्री गरेको थप एफइओ यही शुक्रबार बिहान 10 बजे आफ्नै कार्यालय बालुवाटार काठमाडौँमा बाँडफाँड हुने तयार रहेको बिक्री प्रबन्धक एनएमबी क्यापिटलले जानकारी दिएको छ। स्वरोजगारको एफइओमा मागभन्दा 119.85 गुणा बढी आवेदन परेको छ। यसर्थ कम्पनीको एफइओ गोला प्रथाबाट बाँडफाँड गरिनेछ। यसमा 18,82,422 जनाले कुल 2,34,62,980 किताको लागि आवेदन दिएका छन्, जसमा 19,577 जनाले मात्र सेयर हात पार्नेछन् भने बाँकी 18,62,845 जनाको भने हात खाली हुने भएको छ। अब कुरा गरौँ यस कम्पनीको एफइओ प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ भन्ने विषयमा। अहिले यस कम्पनीको मार्केट प्राइस 981 रुपैयाँ चलिरहेको छ दोस्रो बजारमा। त्यसैले यस कम्पनीको एफइओ प्राप्त गरिसकेपछि सजिलै दोस्रो बजारमा कारोबार गर्न सकिन्छ। अहिले जुन मूल्य कायम रहेको छ यही मूल्यमा हामीले दोस्रो बजारमा कारोबार गर्न सक्छौँ। यस कम्पनीको एफइओ बाँडफाँड भइसकेपछि नेप्सेमा लिस्टेड भएर दोस्रो बजारमा कारोबार भइसकेपछि हामीले जुन मूल्य बजारमा चलिरहेको छ त्यो मूल्यमा बिक्री गर्न पाइन्छ। त्यसैले 1000 लगानी गरेर हामीले 9000 भन्दा माथिको नै नाफा लिन सकिने देखिएको छ। केही दिनपछि यस कम्पनीको सेयर पनि वृद्धि भएको खण्डमा हामीले केही धेरै नाफा पनि लिन सकिने सम्भावना रहन्छ। एफइओ प्राप्त गर्ने लगानीकर्ताहरूले केही दिन होल्ड गरेर कम्पनीको सेयर वृद्धि भएपछि धेरै नाफा पनि कमाउन सकिनेछ भने एफइओ बाँडफाँड भएर डिमान्डमा आइसकेपछि तपाईहरूले दोस्रो बजारमा चलिरहेको मूल्यमा बिक्री गर्नुभएको खण्डमा पनि अहिले चलिरहेको मूल्यमा बेच्नुभयो भने पनि 9000 भन्दा माथि नै नाफा हुने देखिन्छ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाई टिकटकबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्नुहोला र तपाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसपछि हामी लिएर आउने यस्तै अपडेटहरू तपाईहरुले तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईहरुलाई पनि यस कम्पनीको एफइओ परोस शुभकामना। नमस्कार, धन्यवाद।